एकै दिन चर्खाको प्रयोगबाट कपासबाट धागो निकाली धागोबाट कपडा बुनेर रंगाएर सुकाएर चीवर सिलाएर दान दिने दुर्लभ महान कठिन दान उत्सव आयोजना हुने भएको छ। त्रिपिटक विशारद श्रद्धेय भिक्षु पञ्ञासार महास्थविरले श्री अष्ट सद्धर्मायतन विहारमा 3 महिना विनयपूर्वक वर्षावास सम्पन्न गर्नुभएको अवसरमा भिक्षु महासंघलाई महान कठिन चीवरदान गर्न लागि हो। हिरण्यवर्ण महाविहार तारेमाम् संघ नागबहाःले बुद्ध जयन्ती आयोजनाको एउटा परम्परा 75 वर्षमा प्रवेश गरेको अवसर अथवा हीरक वर्षको अवसरमा विभिन्न कार्यक्रमका साथ यो दुर्लभ कार्यक्रम पनि राखेको हो। यस विषयमा जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा त्रिपिटक विशारद श्रद्धेय भिक्षु पञ्ञासार महास्थविरले यस उत्सवको महत्त्वबारे जानकारी गराउनुभयो।
अहिले यो जुन शब्द छ नि, तीनवटा छ यहाँ, एउटा दुर्लभ अनि महान अनि कठिन है। दुर्लभ भन्दाखेरि सधैँ गर्न नसक्ने, अति नै गाह्रो, अनि महान भनेको उच्च श्रेष्ठ, साथसाथै त्यो विशाल भनेको अर्थ आउँछ। धेरै ठाउँमा यो कठिन पुण्यकार गर्दाखेरि महान कठिन चीवर दान भन्ने मात्र राख्छ, तर हाम्रो यो कठिन चीवरमा एउटा दुर्लभ भन्ने वचन पनि एउटा राखेको छ। किन भन्दाखेरि कठिन पुण्य कार्य भनेको एक वर्षमा एक विहारमा एकजना भन्तेलाई एकचोटि मात्र दान दिन सक्ने पुण्य कार्य हो। हाम्रो बुद्ध शासनमा यो दान दिने क्रममा अष्टमहाकुशल भन्ने छ। यो अष्टमहाकुशलमा 8वटा कुशल छ, जसमा सबभन्दा ठुलो महान पुण्य कार्य भनेको नै कठिन चीवर दान दिने हो। अरू 7वटा पनि त्यो महान पुण्य कार्य हो, तर त्यो 8वटामा भित्र यो कठिन दान भनेको सर्वश्रेष्ठ दानको रूपमा बुद्ध शासनमा लिन्छ।
बुद्ध सम्वत 2570 बुद्ध जयन्ती हिरक समारोह मनाउन तारेमाम् संघका अध्यक्ष हिराकाजी शाक्यको अध्यक्षतामा 18वटा उपसमितिहरू गठन गरी 300 जनाको समिति बनाइएको छ। महासचिव विकास रत्न धाख्वाका अनुसार यस समारोहले वर्षभरि धार्मिक, सामाजिक, सांस्कृतिक, स्वास्थ्य सेवा, धर्मदेशना, प्रवचन, प्रदर्शनी लगायत विभिन्न कार्यक्रमहरू आयोजना गर्ने क्रममा दुर्लभ महान कठिन चीवरदान उत्सव आयोजना गरेको हो। यस उत्सवका संयोजक तथा प्रमुख दाता बुद्धरत्न शाक्य पौसाले व्यवस्थापन गरिरहनु भएको यो उत्सव नेपालमै दोस्रो पल्ट आयोजना हुन गइरहेको छ। नेपालमा स्थविरवाद बुद्ध धर्म पुनर्जागरणपछि नेपालको बुद्ध शासन इतिहासमा नेपालका प्रथम सङ्घनायक श्रद्धेय भिक्षु प्रज्ञानन्द महास्थविरले भिक्षुहरूको वर्षावासको उपलक्ष्यमा 49 वर्ष अघि विक्रम सम्वत 2033 साल आश्विन 29 गतेका दिन कीर्तिपुर स्थित नगर मण्डप श्री कीर्ति विहारमा दुर्लभ महान कठिन चीवरदान उत्सव पहिलो पटक आयोजना गर्नुभएको हो। यो उत्सव यही आश्विन 21 गते मंगलबार आयोजना गरिँदैछ। यो दिन चीवर तयार पारी बाजागाजा सहित श्री अष्ट सद्धर्मायतन विहारमा पुगी भिक्षु महासंघलाई चीवर दान गर्ने कार्यक्रम रहेको छ भने यस उत्सवका अन्य विभिन्न गतिविधिहरू 20 गतेबाटै आरम्भ हुने तथा कपडा बुन्ने प्रशिक्षण हाल निरन्तर रहेको आयोजकले जानकारी गराएको छ।